हिजो प्रचण्ड र केपी स्वर्ग सँगसँगै भन्थे नि, हो त्यस्तै स्वर्ग सँगसँगै भन्ने जस्तो त हुँदैन नि।
दुवैजना चाहनुहुन्छ। एउटा उदाहरण दिन्छु है। हिजो नेपाल कम्युनिस्ट पार्टीले ऐतिहासिक रूपमा उहाँहरूले पनि चुनाव जितेर जाँदाखेरि उहाँहरूको दुईजना पार्टीको सभापति हुनुहुन्थ्यो, अध्यक्ष दुईजना हुनुहुन्थ्यो र 5 वर्षको सत्तामा पनि 2.5 वर्ष एकजनाले 2.5 वर्ष अर्कोले चलाउने भनेर जानुभएको थियो। त्यसमै दुईजना बिच चाहिँ ट्रस्ट रहेन रहेछ भने त्यतिखेरै देखिन्थ्यो। तर हाम्रो पार्टीमा एकदम के कुरा स्पष्ट छ भने सभापति पनि एकजना, नत्र त सभापति पनि हामीले दुईजना बनाउँथ्यौँ होला, सभापति एकजना हुनुहुन्छ। प्रधानमन्त्री पनि 5 वर्षमा दुईजना 2.5 वर्ष 2.5 वर्ष चलाउने भन्नुहुन्थ्यो होला, त्यो पनि होइन, एकजनाले 5 वर्ष चलाउने भन्ने कुरामा पनि केही पनि दुविधा छैन। त्यसमा सभापतिज्यूले प्रधानमन्त्रीज्यूलाई ट्रस्ट गरेको देखिन्छ र पार्टीको सभापति पनि एकजना सभापति हुन्छ होइन, त्यसमा पनि प्रधानमन्त्रीज्यूले सभापतिज्यूलाई ट्रस्ट गरेको देखिन्छ। त्यसले गर्दा दुईजना बिचमा चाहिँ एक आपसमा जति पनि ट्रस्ट छ त्यो अहिलेको हाम्रो व्यवहारले देखाउँछ। दुईजनाको बिचमा केही पनि छैन, दुईजना एकदमै मिलेर जानुहुन्छ, दुईजनाको केमिस्ट्री एकदमै मिलेको छ। हाम्रो पार्टी अब चाहिँ 5 वर्षको लागि मात्र होइन, 15-20 वर्षको लागि दुईजना बिच कुनै पनि बिचमा आपसी रूपमा कुरा मिलेको छ। यसमा केही पनि कसैले बालेन भनेर रवि भनेर बालेन गुट रवि गुट त्यस्तो केही पनि छैन हाम्रो पार्टीमा। एकदमै लोकतान्त्रिक प्रक्रियाबाट हुन्छ जे हुन्छ। त्यसले गर्दाखेरि यदि बाहिर कुरा नमिलेको भए स्टेजमा पनि कुरा मिल्ने हुँदैन। स्टेजमा मिलेर हामी नाटक मञ्चन त गरिरहेको होइन, स्टेजमा जे भइरहेको छ बाहिर पनि त्यही भइरहेको छ। तर दुवैजना प्रधानमन्त्रीज्यू पनि सभापतिज्यू पनि पहिलोपटक एकदमै ऐतिहासिक रूपमा भइरहेको महाधिवेशनमा कुनै पनि त्रुटि नहोस् भन्ने।
देख्न सक्छौँ रवि लामिछानेलाई भगवान रामसँग र बालेन शाह सम्माननीय प्रधानमन्त्री पार्टीका वरिष्ठ नेतालाई लक्ष्मणसँग उहाँले दाज्नु भएको छ र भन्नुभएको छ यसभन्दा अगाडि पनि हामीले योग बनाएका थियौँ, अब रवि लामिछानेलाई भेटेरै जाने हो, बालेन शाहलाई भेटेरै जाने हो, नभए चितवनमै बस्ने हो भनेर उहाँले भन्नुभएको छ। मधेसबाट आउनु भएको छ, देख्न सक्छौँ मधेस प्रदेशबाट जसरी बालेन शाह प्रधानमन्त्री बन्नुभयो, बालेन शाह प्रधानमन्त्री बनिसके पछाडि उहाँले हेर्नुहोस् यो श्रेय देख्न सक्छौँ यति बेला राजसत्तामा रवि लामिछानेलाई भगवान रामसँग र लक्ष्मणलाई बालेन शाह, बालेन शाहलाई लक्ष्मण भगवानसँग उहाँले यसरी डालोमै हालेर ल्याउनु भएको छ।
अबको 25-30 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले यो देश चलाउनुपर्छ।
भगवानसँगै जोडेर बालेन शाहको तस्बिर भगवानसँगै दाजेर आउनु भएको छ र छातीमा बालेन शाहको तस्बिर टाँसेर आउनु भएको छ। नमस्कार बुवा, कति वर्षको हुनुभयो?
नमस्कार। म 60 वर्ष भयो।
60 वर्ष। कपाल फुलिसक्यो, दारी फुलिसक्यो, अनि भर्खरका युवालाई जय जय भनिरहनु भएको छ
सबै फुलिसक्यो। युवालाई ल्याएकै हामीले, अरू के त, अरू कसले ल्याउने?
हो? बुढाहरूले बिगारे
अब बुढा नबिगारे भए त युवा आउनु थिएन।
किन हो यत्रो माया, किन के हो खास
किन अब आउने पिँढीलाई माया गर्नु परेन? हामी त सिद्धियो, अब बुढेसकाल लाग्यो होइन त। हामी अब आउने पिँढीहरू, आउने पुस्तालाई त हामी युरोपभन्दा माथि पुर्याउँछौँ, हामी युरोपभन्दा अगाडि पुर्याउँछौँ हाम्रो देशलाई।
बनाउनुहुन्छ?
100% हो त्यो।
छातीमै बालेन शाहको तस्बिरको फोटो।
पुरै पुरै यहाँ पछाडि के ल्याएको?
ए म होइन, हामी हाम्रो देश दामी हो। ओहो, कसले डिजाइन गरे हो यो?
यो मेरोभन्दा अगाडि डिजाइन गरे बालेन शाहले हो।
ए ल, हजुरको जय होस्। देख्न सक्छौँ दर्शकबिन, 60 वर्षको उमेरमा बालेन शाहको तस्बिर छातीमा राखेर यो यति धेरै माया। यो अधिवेशनको बन्द सत्रको दृश्य यहाँलाई देखाइरहेका छौँ। प्रथम ऐतिहासिक महाधिवेशन चलिरहेछ। कोहीले भगवान राम र लक्ष्मणसँग तुलना गरिरहनु भएको छ भने कोहीले छातीमै बालेन शाहको तस्बिर टाँसेर आउनु भएको छ। गजबको दृश्य यहाँ देखिरहेको छ र गजबको दृश्य यहाँलाई देखाइरहेका छौँ। देख्न सक्छौँ लक्ष्मण भगवानसँग बालेन शाह, लक्ष्मण अबको लक्ष्मण भनेको बालेन शाह, अबको राम भनेको भगवान राम भनेको रवि लामिछाने भनेर उहाँले यसरी डालोमा राखेर गृह प्रवेश गराइँदैछ। यो गेटबाट प्रवेश गराइँदैछ र यो देख्न सक्छौँ यति बेला महाधिवेशन स्थलको यो ताजा अपडेट।
युवाहरूलाई रोजगार दिनुपर्छ, जेनजीहरूको माग पुरा गर्नुपर्छ र देशको कृषि समस्या, विद्यार्थी, अन्य हरेक निकायका समस्याहरूलाई समाधान गरेर यो देशलाई निकास दिनुपर्छ। यति मेरो भनाइ छ।
यो के हाल्नु भएको छ यसमा? बनाउनलाई चाहिँ के के लाग्यो?
रविजी हुनुहुन्छ, मैले उहाँ श्री राम भगवान्सँग तुलना गरेको छु, किनभने रविजी चाहेको भए प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो, तर उहाँले देशको लागि, देश आमाको लागि उहाँले प्रधानमन्त्री बन्नु भएन र प्रधानमन्त्री बालेनजीलाई दिनुभयो। त्योभन्दा ठुलो हामीले के चाहियो इक्जाम्पल? त्यो कारणले उहाँ एकदम अहिले एकदम उहाँको मन सच्चा छ र देशको विकासप्रति एकदम त्यागी नेता हुनुहुन्छ।
त्यागी नेता हुनुहुन्छ,
त्यसैले उहाँलाई म राम भगवान्सँग तुलना गरेँ र उहाँले पछाडि मतलब
पछाडिको बारेमा नि भन्नु न, अलिकति घुम्नु न यता।
बालेनजीलाई मैले लक्ष्मण भगवान्सँग तुलना गरेको छु, किन लक्ष्मण भगवान् अलिक टाइट मान्छे हुनुहुन्थ्यो, अलि निडर मान्छे हुनुहुन्थ्यो। त्यस्तै हाम्रो बालेनजी हुनुहुन्छ, एकदम टाइट, एकदम निडर, जे भनिदियो गर्नु छ भने गर्नु छ, त्यो हिसाबले आएको छ। त्यो कारणले म लक्ष्मण भगवान्सँग तुलना गर्छु।
दर्शकवृन्द, शिक्षा मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सस्मित पोखरेल हामी दृश्यमा देखिरहेका छौँ। मन्त्रीज्यू, यो अधिवेशन ढिलाइ चाहिँ किन भयो खासमा?
हजुर नमस्कार। हजुर होइन, ढिलाइ यो ऐतिहासिक अधिवेशन चलिरहेको छ, सानो पनि कुनै पनि प्रक्रियामा काहीँ पनि समस्या आउनु हुँदैन। हाम्रो लागि यति खुसीको क्षण छ यो। यो खुसीको क्षणमा सानो पनि केही पनि अलमल नहोस् भनेर सबै कुरा प्रक्रिया पुर्याउने बेलामा सामान्य कहिलेकाहीँ ढिलाइ हुनु स्वाभाविक नै हो। तर सबैजना एकदमै उत्साहित हुनुहुन्छ। महाधिवेशन हुँदैछ, पहिलो महाधिवेशन।
ऐतिहासिक अधिवेशनमा ढिलाइ पनि ऐतिहासिक नै भयो। तपाईँले खुसी हुनुहुन्छ भन्नुभयो, यहाँ धेरै कार्यकर्ता, नेता लगायत प्रतिनिधिहरू आक्रोशित भएको भेटिरहेछौँ हामीले।
हजुर, हाम्रो नयाँ पार्टी पहिलोपल्ट महाधिवेशन हुँदैछ होइन, कति कुरा सबैजनालाई सबै कुरा पहिलोपटक भइरहेको छ। त्यसले गर्दाखेरि कुनै पनि प्रोसेसमा प्रक्रियामा कहीँ पनि मिस्टेक हुनु भएन, त्यो होइन, एउटा सानो सानो पनि कुनै पनि त्रुटि नहोस् भनेर अलिकति ढिलो भइरहेको छ। तर सबैभन्दा ढिलो हुँदाखेरि अलिअलि सबैजनामा फ्रस्ट्रेसन त भइहाल्छ, तर त्योभन्दा ठुलो सबैजना उत्साहित हुनुहुन्छ, एकदमै उत्साहित हुनुहुन्छ होइन।
ढिलो भनेको कति दिनको ढिलो हो यो?
त्यस्तो ढिलो हुँदैन, सबैजना प्रक्रिया पुऱ्याएर अगाडि बढी नै हाल्छ
जे समयावधि लम्बिने कुरो त आज देखिहाल्यो, जुन आज दिनभरिमा हुनुपर्ने क्रियाकलापहरू त्यो भएनन्। अब यो आजको बन्द सूत्रको सुरुवात नै भएन, प्रतिवेदनका कुराहरू, अन्य कुराहरू, निर्वाचन आयोगलाई जिम्मा दिने कुराहरू त सबै बाँकी छन्। अब यो कुराहरू त भोलिको दिनमा गर्नु पर्ला कि आज रातभरि गर्ने?
होइन। अवश्य रूपमा अब होइन रातभरि पनि हुन्छ, अवश्य रूपमा 3-4 घन्टा अगाडि ढिलो भयो भने 3-4 घन्टा ढिलो हुने कुरा त्यो स्वाभाविक नै हो होइन। तर सबैभन्दा ठुलो कुरा भने चाहिँ जुन ऐतिहासिक महाधिवेशन हुँदैछ त्यो चाहिँ ऐतिहासिक रूपमा सफल पार्नको लागि सबैजना एकदमै उत्साहित हुनुहुन्छ। त्यसको लागि पनि हामी पनि एकचोटि यता के भइरहेको रहेछ भनेर हामी हेर्न आइरहेका छौँ।
त्यो मात्रै हो कि अन्य केही पनि हो? जस्तो यहाँ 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 ढिलो भइरहँदाखेरि उता प्रधानमन्त्री जहाँ स्टे गर्नुभएको छ त्यहाँ रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहको दुइटैको वार्ता चलिरहेको छ भन्ने कुरा आइरहेको छ।
अन्य केही पनि छैन, त्यहाँ केही पनि छैन, त्यहाँ केही पनि छैन। हिजो पनि दुवैजनाले कुरा गरिसक्नु भएको छ। कतिजना बाहिरबाट अन्य साथीहरूले चाहिँ दुईजनाको बिचमा के भइरहेको हो भनेर त्यो अनावश्यक रूपमा कुरा आइराख्नु भएको छ।
कन्सपिरेसी।
कन्सपिरेसी दुईजनाको बिचमा केही पनि छैन, दुईजना एकदमै मिलेर जानुहुन्छ, दुईजनाको केमिस्ट्री एकदमै मिलेको छ। हाम्रो पार्टी अब चाहिँ 5 वर्षको लागि मात्र होइन, 15-20 वर्षको लागि दुईजना बिच कुनै पनि बिचमा आपसी रूपमा कुरा मिलेको छ, यसमा केही पनि हुनेवाला छैन
त्यो केमिस्ट्री मिलेको भनेको त्यो हिजो जुन स्टेज थियो, स्टेजमा मात्रै मिलेको हो कि साँच्चै भित्रैबाट मिलेको छ? हामीले देख्छौँ जुन प्रतिनिधिहरू आउनुभएको छ उहाँहरू अलिकति रुष्ट भएको र यो म्यानेज गर्न नसकेको भन्ने छ, के भन्नुहुन्छ?
होइन। लोकतान्त्रिक पार्टीमा धेरैजना लोकतान्त्रिक प्रक्रियाबाट अगाडि आउनुहुन्छ, त्यसले गर्दाखेरि प्रतिस्पर्धा हुन्छ कतिजना बिचमा, तर एकदमै स्वस्थ प्रतिस्पर्धा हो। तर कसैले बालेन भनेर रवि भनेर बालेन गुट रवि गुट त्यस्तो केही पनि छैन हाम्रो पार्टीमा, एकदमै लोकतान्त्रिक प्रक्रियाबाट हुन्छ जे हुन्छ। त्यसले गर्दाखेरि यदि बाहिर कुरा नमिलेको भए स्टेजमा पनि कुरा मिल्ने हुँदैन। स्टेजमा मिलेर हामी नाटक मञ्चन त गरिरहेको होइन, होइन। स्टेजमा जे भइरहेको छ बाहिर पनि त्यही भइरहेको छ। तर दुवैजना प्रधानमन्त्रीज्यू पनि सभापतिज्यू पनि पहिलोपटक एकदमै ऐतिहासिक रूपमा भइरहेको महाधिवेशनमा कुनै पनि त्रुटि नहोस् भन्ने चाहिँ दुवैजना चाहनुहुन्छ।
हिजो प्रचण्ड र केपी स्वर्ग सँगसँगै भन्थे नि, हो त्यस्तै स्वर्ग सँगसँगै भन्ने जस्तो त हुँदैन नि।
एउटा उदाहरण दिन्छु है। हिजो नेपाल कम्युनिस्ट पार्टीले ऐतिहासिक रूपमा उहाँहरूले पनि चुनाव जितेर जाँदाखेरि उहाँहरूको दुईजना पार्टीको सभापति हुनुहुन्थ्यो, अध्यक्ष दुईजना हुनुहुन्थ्यो र 5 वर्षको सत्तामा पनि 2.5 वर्ष एकजनाले 2.5 वर्ष अर्कोले चलाउने भनेर जानुभएको थियो। त्यसमै दुईजना बिच चाहिँ ट्रस्ट रहेन रहेछ भने त्यतिखेरै देखिन्थ्यो। तर हाम्रो पार्टीमा एकदम के कुरा स्पष्ट छ भने सभापति पनि एकजना, नत्र त सभापति पनि हामीले दुईजना बनाउँथ्यौँ होला, सभापति एकजना हुनुहुन्छ। प्रधानमन्त्री पनि 5 वर्षमा दुईजना 2.5 वर्ष 2.5 वर्ष चलाउने भन्नुहुन्थ्यो होला, त्यो पनि होइन, एकजनाले 5 वर्ष चलाउने भन्ने कुरामा पनि केही पनि दुविधा छैन। त्यसमा सभापतिज्यूले प्रधानमन्त्रीज्यूलाई ट्रस्ट गरेको देखिन्छ र पार्टीको सभापति पनि एकजना सभापति हुन्छ होइन, त्यसमा पनि प्रधानमन्त्रीज्यूले सभापतिज्यूलाई ट्रस्ट गरेको देखिन्छ। त्यसले गर्दा दुईजना बिचमा चाहिँ एक आपसमा जति पनि ट्रस्ट छ त्यो अहिलेको हाम्रो व्यवहारले देखाउँछ है।
जुन फुटबलको कुरा आयो त्यो 5 वर्षपछि बालेन शाहले प्रधानमन्त्री रवि लामिछानेलाई सुम्पनुहुन्छ?
त्यो फुटबलको कुरा एउटा बिम्बको रूपमा उहाँले दिनुभएको छ।
मैले पनि त्यही भन्नु खोजेको
त्यो बिम्बको रूपमा दिएको कुरा अब एक आपसमा यति धेरै ट्रस्ट छ, एक आपसमा ट्रस्ट त त्यो हुने वाला भइ नै हाल्यो।
मन्त्रीजी। ओके, एउटा लास्ट मात्रै, यहाँको यो अधिवेशनमा कसरी अगाडि बढिरहनु भएको छ? तपाईँको व्यक्तिगत रूपमा उम्मेदवारी छ कि छैन?
मेरो व्यक्तिगत रूपमा मैले केन्द्रीय सदस्यको लागि खुल्लाको तर्फबाट उम्मेदवारी आज घोषणा गरेको छु भर्खरै केही समय अगाडि।